यो पनि 1981 सालको फोटो हो, हेर्नुहोस् कति सुन्दर छ। यो चाहिँ पेट्रोल पम्प पनि देखाइरहेछ त्यहाँ। बस स्ट्यान्ड जहाँनिर हामी सिलगढीबाट आउँदाखेरि झर्छौँ त्यसको अलिकति मुनि जहाँनिर हाम्रो सिलगढी जाँदाखेरि राइट साइडमा पेट्रोल पम्प छ है, त्यो पेट्रोल पम्प देखाइरहेछ। त्यति बेला त यस्तो खुल्ला थिएछ है यो ठाउँ चाहिँ। अब अहिले चाहिँ अलिकति मैला मैला लाग्छ कि मलाई त्यो खरसाङको त्यो भित्ता साइडमा। अब घरहरू चाहिँ बनिएको छैन छनु चाहिँ, तर अलिकति मैला मैला टाइपको देख्छ क्या त्यो जग्गा चाहिँ राम्रो छ। त्यति बेला चाहिँ यस्तो सुन्दर थिएछ, हेर्नुहोस् त। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज चाहिँ मैले हजुरहरूको लागि हाम्रो खरसाङको पुरानो पुरानो फोटोहरू लिएर आएको छु। यति सुन्दर सुन्दर फोटोहरू छ, तपाईँहरूले हेर्दै जानुहोस्। अनि हजुरहरूलाई मन पर्यो भने तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् साथीहरूसँग। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा यस्तो नयाँ नयाँ ठाउँको पुरानो पुरानो भिडियोहरू हजुरहरूले हेर्नु पाउनुहुनेछ। यो सुरुमा हेर्नुहोस्, हाम्रो खरसाङ चाहिँ 1960 सालमा यति सुन्दर थिएछ। धेरै मेरो भ्युवर्सहरू तकरिबन 1980-70 सालको बेलामा चाहिँ एकदम टिन एजकोहरू हुनुहुन्थेछ। अनि तपाईँहरूले त्यो भिडियोहरूमा कमेन्ट गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। जो अस्ति पहिला एक हप्ता अगाडि हालेको भिडियोहरूमा पनि धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ हजुरहरूले। अनि यो भिडियोमा पनि हजुरहरूले हेर्नुभयो भने कमेन्ट गर्नुहोला। त्यति बेलाको हाम्रो खरसाङमा चाहिँ यस्तो बस चल्थेछ, हेर्नुहोस् त। 1960 भनेको हामी त जन्मेको पनि थिएन रहेछ यति बेला। एकदमै सुन्दर फोटो लाग्यो मलाई, हेर्नुहोस् न। त्यति बेलाको हाम्रो खरसाङ चाहिँ यति सुन्दर थिएछ। कति मजाको छ फोटो, हेर्नुहोस् त। कस्तो सुन्दर सुन्दर फोटोहरू छ के। हाम्रो दार्जिलिङ त्यसै पनि राम्रो छ है। अब केही दिनभित्रमा हाम्रो एकदमै ठुलो फेस्टिभल आउँदैछ है, दसैँ तिहार। सबैजनाले एकदमै हर्षोल्लास साथ मनाउनु होला। त्यसको पनि मैले एउटा भिडियो प्रिपेयर गर्दैछु हजुरहरूलाई। अब त्यो भिडियो पनि छिटो ल्याउने छु म। यो चाहिँ हाम्रो 1890 को अलिक पुरानो फोटो हो यो। कति मजाको छ हेर्नुहोस् न। त्यति बेला त खरसाङमा पनि खुल्ला खुल्ला थिएछ ठाउँहरू पनि। माथितिर हेर्नुहोस् त जङ्गलहरू देखिरहेछ, रुखपातहरू देखिरहेछ ब्याक साइडमा। अनि त्यति बेलाको हाम्रो दार्जिलिङ हिमालयन रेलवे हेर्नुहोस् न, हाम्रो ट्रेन हेरिहाल्नुहोस्। टोय ट्रेन चाहिँ भन्नु मन लाग्दैन मलाई, किनभने टोय भनेको चाहिँ गुडिया हो है, खेलौना हो। त्यसले गर्दाखेरि चाहिँ म एकदमै कस्तो लाग्छ क्या मलाई त्यो भन्दाखेरि। त्यसले गर्दा पनि मलाई चाहिँ एकदम म चाहिँ ट्रेन मात्रै भन्छु है, हाम्रो दार्जिलिङको ट्रेन मात्रै भन्छु या दार्जिलिङको रेल मात्रै भन्छु। कति सुन्दर सुन्दर फोटो छ हेर्नुहोस् न। 1890 भनेपछि धेरै पुरानो फोटो हो यो। यो हाम्रो 1978 सालको। यो समयमा त हजुरहरू पनि कतिजना त है स्कुलहरू पढ्दै हुनुहुन्थ्यो होला, कलेज पढ्दै हुनुहुन्थ्यो होला। अनि कतिजनाले अब भर्खर भर्खर बिहाहरू गर्नुभएको थियो होला है। किनभने 78 साल भनेपछि हाम्रो पापाहरू पनि त्यति बेला चाहिँ अब अलिकति जवान थियो भनौँ है। किनभने हामी 79मा जन्मेको भनेपछि पापाहरू चाहिँ त्यति बेला जवान हुनुहुन्थेछ। मलाई चाहिँ यो फोटोहरू देख्दाखेरि हाम्रो पापाको अब बाजे बोजूहरूको याद आउँछ। कस्तो मजाको फोटो छ हेर्नुहोस् न। हजुरहरूलाई यसको फोटोको बारेमा के एक्सपिरियन्सहरू छ तपाईँहरूसँग भने तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ है, हामीलाई धेरै खुसी लाग्नेछ। यो पनि हेरिहाल्नुहोस् कति मजाको छ है। यो चाहिँ 89, यो चाहिँ 1981 सालको फोटो रहेछ। हाराहारी त्यही 80 टु 90 को बिचकै फोटोहरू छ सबै। त्यति बेलाको हाम्रो खरसाङ हेर्नुहोस् यस्तो थिएछ। यो चाहिँ इतिहासमा चाहिँ यहाँ के लेखेको थियो भने केही हाम्रा दार्जिलिङका दाजुभाइहरू चाहिँ बसको लागि पर्खिरहेछ भन्ने लेखेको थियो कि यसमा चाहिँ। तर अब मैले यो इतिहासहरू सुनाएँ भने धेरै लामो हुन्छ। अनि यो जति पनि हाम्रो पुर्खाहरू हुनुहुन्छ यहाँनिर या हाम्रो बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो समयमा चाहिँ बस पर्खेको थिएछ। यता जो साइडमा उभिराख्नु भएको छ, यो चाहिँ अहिले हाम्रो स्ट्यान्डकै त्यहाँनिर हो है, तपाईँले चिन्नुहुन्छ। यो पनि 1981 सालको फोटो हो, हेर्नुहोस् कति सुन्दर छ। यो चाहिँ पेट्रोल पम्प पनि देखाइरहेछ त्यहाँ। बस स्ट्यान्ड जहाँनिर हामी सिलगढीबाट आउँदाखेरि झर्छौँ त्यसको अलिकति मुनि जहाँनिर हाम्रो सिलगढी जाँदाखेरि राइट साइडमा पेट्रोल पम्प छ है, त्यो पेट्रोल पम्प देखाइरहेछ। त्यति बेला त यस्तो खुल्ला थिएछ है यो ठाउँ चाहिँ। अब अब अहिले चाहिँ अलिकति मैला मैला लाग्छ कि मलाई त्यो खरसाङको त्यो भित्ता साइडमा। अब घरहरू चाहिँ बनिएको छैन छनु चाहिँ, तर अलिकति मैला मैला टाइपको देख्छ क्या त्यो जग्गा चाहिँ राम्रो छ। त्यति बेला चाहिँ यस्तो सुन्दर थिएछ हेर्नुहोस् त। अनि यो हाम्रो 1981 सालको फोटो, त्यति बेलाको हाम्रो दार्जिलिङको एकदमै पपुलर ड्रेस होला नि यो है। हेर्नुहोस् न, तपाईँहरूले पनि धेरै लाउनु भयो होला कतिजनाले यो ड्रेसहरू है। तल प्यान्टको चाहिँ मोरी चाहिँ ठुलो भएको, हाम्रो पापाहरूले पनि यस्तो ड्रेसहरू लाउँथ्यो है। धेरै याद आउँछ मलाई यस्तो फोटोहरू देख्दाखेरि, हाम्रो बाबाको कस्तो कस्तो पनि लागेर आउँछ यो फोटोहरू देख्दाखेरि। हेर्नुहोस् न कति सुन्दर छ। पुरानो फोटोमा पत्ता नै कस्तो के लुकेको हुन्छ है, देख्दा पनि खुसी लाग्छ आफूलाई पनि फोटोहरू देख्दाखेरि पनि। अतीत भन्ने कुरो सबैको हुँदो रहेछ हौ, मिठो पनि हुन्छ है, तितो पनि हुन्छ। कतिजनाको अब एकदमै मर्मदायक अतीतहरू पनि हुन्छ। अब कतिजनाले त्यो फोटोहरू हेरेर आफ्नो बाबा आमालाई याद गर्छ, जस्तै हामी याद गर्छौँ। आफ्नो आफ्नो अतीत हुँदो रहेछ, मिठो अतीत पनि हुन्छ, तितो अतीत पनि हुन्छ। यो पनि हेर्नुहोस् 1981 सालकै फोटो हो, त्यही समयको फोटोहरू हो सबै। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको छ, तर अब वरिपरि खरसाङकै छ। धेरै राम्रो लाग्यो मलाई चाहिँ यो फोटोहरू हेर्दाखेरि, एक प्रकारको खुसी पनि लाग्यो। मेन चाहिँ अब म हजुरहरूलाई तपाईँहरूको पालोको है फोटोहरू देखाउनु पाउँदा चाहिँ एकदमै भन्दा पनि एकदमै खुसी लागेर आउँछ मलाई चाहिँ। अनि तपाईँहरूको कमेन्ट पढ्दाखेरि चाहिँ मलाई यस्तो शान्ति लाग्छ क्या मनमा, किनभने हामीले जति पनि हामी गोर्खाली सन्तानहरू छौँ यसरी नै एक भएर मिल्ने हो। कसैलाई हामीले माया दियौँ भने उहाँले कहिले पनि थप्पड हान्दैन के, उहाँले पनि माया नै दिन्छ। कसैलाई मैले माया गर्दैछु भने उसले मलाई कसरी न्यु खोज्छ, खोज्दैन नि। त्यसले गर्दाखेरि यस्तै चिजहरूबाट हामीले एक दुसराबाट माया बटुल्नुपर्छ। मैले चाहिँ यस्तो फोटोहरू जसले पनि खिचेर राख्नुभयो, हाल्नुभयो गुगलमा, धेरै राम्रो गर्नुभयो, ताकि हामीले अहिले यसरी सम्झना स्वरूप आफ्नो ठाउँलाई हेरिरहेका छौँ। देखाउनुको मेन कारण पनि त्यही हो, हामी सबै गोर्खालीहरू एक हुने हो। हरेक चिजहरू चाहिँ सजिलो हुन्छ हामी एक भएर अगाडि बढ्यौँ भने। हेर्नुहोस् न, यो पनि 1990 को फोटो रहेछ। यो चाहिँ अलिकति हल्का नयाँ है, कति सुन्दर छ हेर्नुहोस् न, देख्नुभयो होला फोटोहरू। अनि मैले जो फेस्टिभल भनेको थिएँ है, हेर्नुहोस् कति सुन्दर छ। यो चाहिँ मैले तपाईँहरूलाई अलिकति देखाएको मात्रै, अब यसको लागि चाहिँ मैले प्रिपेयर गर्दैछु भिडियो। आउँदो दिनहरूमा तपाईँहरूले छिटो हेर्नु पाउनुहुनेछ। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि सबैजनाले कमेन्ट गर्नुहोस्। यो हाम्रो खरसाङको केही 8-9 वटा फोटो हजुरहरूलाई देखाएँ। आशा छ तपाईँहरूले साथीहरूलाई सेयर गरिदिन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिन्छ भनेर, ताकि हामी आउँदो दिनहरूमा एउटा परिवार भएर अगाडि बढ्न सकौँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।